नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। कार्यक्रम आवाजको यो श्रृङ्खलामा हामीले देशको अर्थतन्त्रमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरेर नेपालमा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स, लघुवित्त, सहकारी गरेर चार प्रकारका ब्याङ्कहरू छन्। त्यसमा खास गरेर सहकारी दयनीय अवस्था नै भएको छ। कतिपय सहकारीहरूले देशको आर्थिक अवस्था धेरै सङ्कटमा लग्ने अवस्था भएको छ। सहकारीबाट धेरै मान्छे पीडित हुने र सहकारीले अर्थतन्त्र नै कतै अप्ठ्यारो पार्ला कि भन्ने छन्। लघुवित्तको पनि करिब करिब त्यस्तै छ। लघुवित्त संस्था जुन उद्देश्यले ग्रामीण क्षेत्रमा बैंकीय वित्तीय पहुँच पुर्याउने भनेर सरकारले सुरुवात गर्यो, लघुवित्तले एउटा गाउँ तहसम्म तल्लो तहसम्म वित्तीय साक्षरता पुर्याउने, वित्तीय पहुँच पुर्याउने, गरिबी निवारण गर्ने यावत उद्देश्यले चाहिँ लघुवित्त सुरु गरियो। त्यो लघुवित्तको पनि अवस्था त्यति राम्रो छैन र सन्तोषजनक छैन भनौँ न, जे गर्ने उद्देश्य त्यो छैन। त्यही सन्दर्भमा केन्द्रित रहेर आज हामीले लघुवित्त, ग्रामीण विकास लघुवित्तका प्रमुख कार्यकारी अधिकृत श्याम कटुवाललाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रम आवाजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले थोरै ब्याकग्राउन्डमा भन्न खोजेँ चार प्रकारका ब्याङ्कहरू जसले चाहिँ ग्रामीण क्षेत्रमादेखि सहरी क्षेत्रमा ब्याङ्किङ पद्धतिलाई पुर्याउने, जनतालाई सुविधा दिने, वित्तीय चाहिँ साक्षरता, वित्तीय चलायमान बढाउने, आर्थिक समृद्धि गर्ने भनेर जुन सुरु गरियो। खास गरेर लघुवित्तको कुरा गर्दाखेरि लघुवित्तको अवस्था चाहिँ अहिले चाहिँ के छ?
धन्यवाद। अब समग्र ब्याङ्क वित्तीय संस्थाको अवस्थाको साथसाथै लघुवित्त क्षेत्रको, लघुवित्त संस्थाहरूको चाहिँ नि अहिलेको वर्तमान अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ अब अलिकति चुनौतीपूर्ण छ यो क्षेत्र। विगत एक दुई वर्ष अगाडि चाहिँ, एक वर्ष अगाडि चाहिँ यो लिक्विडिटी क्राइसिसले, तरलताको अभावले निकै समस्या लगानीको निम्ति झेल्नु पर्यो र अहिले आएर चाहिँ लघुवित्त क्षेत्रको एउटा अवस्था झन् झन् सङ्कटपूर्ण भने पनि हुन्छ होला। किन भन्दाखेरि यसको आन्तरिक भन्दा नि बाह्य समस्या चाहिँ नि चुनौती एकदम प्रबल रूपले अगाडि बढाएको छ। अराजक गतिविधिहरू छन्। यहाँले सुन्नुभएको छ लघुवित्त संस्थाका विषयमा नकारात्मक टिक्का टिप्पणी भएका छन्, तर लघुवित्त संस्था स्थापना गर्नुको मूल उद्देश्य भनेकै ग्रामीण दूरदराजमा बस्ने विपन्न समुदायको आर्थिक समुन्नति गर्ने हो। उनीहरूलाई चाहिँ नि यो आर्थिक गतिविधिमा संलग्न गराउने र उनीहरूको चाहिँ नि आय आर्जनलाई विस्तार गरी बढुवा गरी वृद्धि गरी देशको समग्र यो राष्ट्रिय अर्थतन्त्रमा पनि त्यो वर्गको पनि, ग्रामीण क्षेत्रको पनि र गरिब जनताको पनि चाहिँ पहुँच पुगोस् र योगदान रहोस् भन्ने उद्देश्यले खोलिएका हुन्। तर विभिन्न किसिमका यो जुन अहिले चुनौती छन् नि, यो
त्यसो जुन उद्देश्य राखेर मैले अहिले भने वित्तीय साक्षरता पुर्याउने, वित्तीय चलायमान गराउने, एउटा बाख्रा पाल्न ऋण दिने भनौँ न, बाख्राको पाठो किन्न नसक्नेलाई बाख्राको पाठो किनाइदिएर त्यसमार्फत उसको आर्थिक चाहिँ उपार्जन बढाउने उद्देश्य राखेर लघुवित्त स्थापना गरियो।
हजुर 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 हो, होइन यस हजुर यो यसो छ, व्यवहार कार्यान्वयन नभएको भन्ने पनि होइन, व्यवहार नआएको भनेको पनि होइन।
उद्देश्य त भयो, तर व्यवहारमा कार्यान्वयन भयो त किन हुन सकेन? समस्या के भयो?
यताकता चाहिँ तपाईँको हामीले काम गर्दाखेरि 100% नै त्यसको चाहिँ प्रगति हुन्छ भन्ने पनि छैन। र अहिले लघुवित्त क्षेत्रले पुर्याएको योगदानलाई चाहिँ नि यसलाई आकलन गर्ने हो भने करिब करिब 60 लाख घर परिवारमा यो सेवा पुगेको छ। नेपालको 60 लाख घर परिवार भनेको सानो कुरो होइन। र विकास ब्याङ्क, फाइनेन्स कम्पनी र कमर्सियल ब्याङ्कको मात्रै योगदानलाई हामीले हेर्ने हो भने 18 लाख मात्रै छ। भनेपछि त्यसको झन् 3 गुणा बढी चाहिँ लघुवित्त क्षेत्रले त्यो समुदायमा एउटा के अरे सेवा त पुऱ्याएको छ। तर कस्तो भयो भन्दाखेरि केही चाहिँ यो भित्र काम गर्ने ठुला बडा अलिकति चाहिँ नि अब यो विपन्न तल्लो वर्गलाई चाहिँ नि सेवा पुर्याउने भन्ने ठाउँमा अलिकति चाहिँ नि वर्ग चाहिँ अलिकति माथिल्लो वर्ग पर्यो, या त तपाईँको नियतवश चाहिँ नि कर्जा लिएर नतिर्ने खालको जमातलाई चाहिँ नि अलिकति उछालेर बाहिर चाहिँ बढी प्रोपोगन्डाको रूपमा ल्याइयो क्या। तर यसको साँच्चै हेर्ने हो भनेदेखि नेपालको दूर दराजमा मैले त ग्रामीण विकास ब्याङ्क 2050 सालमा खोल्दाखेरिको अवस्था र अहिलेको अवस्थालाई चाहिँ तुलना गर्ने हो भने आकाश पातालको भिन्नता म देख्छु। प्रगति धेरै भएको देखिन्छ। गाउँका दिदीबहिनीहरू, विपन्न समुदायहरू चाहिँ नि बाहिर आएर चाहिँ बोल्न नसक्ने, दिदीबहिनी बोल्न नसक्ने, महिला बोल्न नसक्ने, आर्थिक गतिविधिमा संलग्न हुन नसक्ने, रिसोर्सको अभाव थियो र उनीहरूलाई घर दैलोमा गएर त्यो सेवा पुर्याएको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि त धेरै फरक छ, प्रगति भएको छ। तर के हो त भन्दा नजरअन्दाज चाहिँ नि गरियो क्या। अब यो चाहिँ
जसरी सेवा पुर्यायो त्यसरी नै विकृति झन् बढी भयो भन्ने गुणा।
अनि विकृति केही छन्, विकृति छन्, आन्तरिक कुराहरू बोल्न संस्थाभित्रका हामी लघुवित्त कर्मीहरूले पनि केही चाहिँ नि तपाईँको गरिएन होला होइन।
अनुशासन पालना गरेन
तथापि के हो त भन्दाखेरि यो समस्या चाहिँ बढी उछालिएको मात्रै हो। तर लघुवित्त संस्था अहिले लगभग 52वटा छन्। यो 52वटा लघुवित्त संस्थाले झन् 4.5 खर्बभन्दा बढी चाहिँ नि लगानी गरेको छ होइन।
को आर्थिक ओके।
झन् झन् 1.75 खर्ब जति चाहिँ तपाईँको डिपोजिट मोबिलाइजेसन गरेको छ। 60 लाख घर परिवारमा सेवा पुऱ्याएको छ डिपोजिटदेखि लिएर सबै कुरा। र 28 लाख जति ऋण लिने ऋणीहरू मात्रै छन्। भनेपछि चाहिँ लघुवित्तले चाहिँ यदि सेवा यति नपुर्याउने हो भने त्यो समुदायलाई कसले पुर्याउँथ्यो त होइन। अहिले तपाईँको धनी र गरिबको बिच र गाउँ र सहरको बिचको चाहिँ विकासको अन्तर हेर्ने हो भने यदि लघुवित्त संस्था नखुलिएको थियो भने वित्तीय पहुँच त्यो गाउँ ठाउँमा पुग्न यो अहिलेको जस्तो उसमा सक्दैन थियो। र महिलाहरूको जुन एउटा उनीहरूको आर्थिक उपार्जन भएको छ त्यो हुन सक्ने थिएन नि, किनभने बिना धितो होइन समूहमा राखेर केही कुरा सिकाएर महिलाहरूलाई चाहिँ एउटा आर्थिक समुन्नतिमा आर्थिक गतिविधिमा संलग्न गराएको त हिजोको दिनमा त लघुवित्त संस्थाले हुन्। र नेपाल सरकारले यो चाहिँ नि बजेट मार्फतै ग्रामीण विकास ब्याङ्क तपाईँको 2050 सालमा खोलेका हुन्। त्यतिखेर तपाईँको चाहिँ नि अरू के अरे ऊ चाहिँ एनजिओको रूपमा पनि यो यसरी आर्थिक गतिविधि आर्थिक चाहिँ नि कामहरू हुन्थे होइन। तर पछि गएर के भयो त भन्दाखेरि लघुवित्त संस्थाहरूलाई चाहिँ नि यो संस्थाहरूले चाहिँ नि विभिन्न गाउँका दूर दराजका ठाउँहरूमा पुगेर सेवा त पुऱ्याएका छन्, सेवा दिएका पनि छन्। र अब अहिले लघुवित्त संस्थाका उसमा जुन अहिले चुनौती देखिएका छन्, समस्या निक्लेका छन् होइन, जस्तो भनौँ न समस्या छ, मल्टिपल फाइनेन्सिङको कुराहरू छन्, एउटा ऋणीले धेरै ठाउँबाट पैसा लिएर
त्यो म आउँला। कतिपय चाहिँ लघुवित्तहरूले चाहिँ ऋण लिइदिनुहोस्, चाहिएन ए लिइदिनुहोस् न भनेर जबरजस्ती मिटर ब्याजको साथी भन्ने कि मिटर ब्याज तिर्नलाई ऋण दिने अवस्था बनेर चाहिँ यो दुरावस्था आयो भन्छन् नि।
अब अब हजुर हजुर एउटा के हो भन्दाखेरि लघुवित्त संस्था जसरी खुलिए त्यसलाई चाहिँ नि सुरुदेखि नै नियमन चाहिँ अलिकति टाइट होइन, अलिक कडा रूपले भइदिएको भए यो व्यथिति अलिक आउँदैन थियो होला। किन भन्दाखेरि एउटा ऋणीले कति पैसा लिन सक्छ, कति उसले चाहिँ काम गर्न सक्छ, कति उसले कस्ता किस्ता तिर्न सक्छ भन्ने कुराको आकलन कम भयो। र कर्जा सूचना केन्द्रसँग आबद्ध गरेर एउटा ऋणले दुईटासँग लिने हो कि तिनटासँग लिने हो कि अथवा एउटामा मात्रै चाहिँ नि लिन सक्ने हो कि भन्ने विषयमा चाहिँ अलिकति यसलाई सुरुदेखि नै अलिकति कसिलो बनाएको भए यो व्यथिति यत्रो आउने थिएन। तर धेरैजसो के हो त भन्दा संस्थाहरू खुले, संस्थाहरू खोलिसके पछाडि प्राइभेट सेक्टरको त्यहाँ इन्भेस्टमेन्ट पनि छ होइन, प्राइभेट सेक्टरले खोज्ने भनेको मुनाफा पनि हो, त्यसले गर्दा लगानीको केही त आउनु पऱ्यो नि। त्यो हिसाबले गर्दाखेरि अलिकति चाहिँ नि अस्वस्थ प्रतिस्पर्धा भयो हिजोको दिन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर अस्वस्थ प्रतिस्पर्धा हुँदाखेरि पनि त जहाँ हामीले ऋणीलाई जनताहरूलाई कर्जा दिएको त यो पैसा खाऊ सिद्ध्यौ नतिर भनेर दिएको त होइन। आजै 1 लाख रुपियाँ 3 लाख रुपियाँ त्यो चाहिँ यसो नि।
जबरजस्ती घरमा गएर दिने अनि रुवाबासी घरबास उठाइदिने होइन तपाईँहरू।
अब उहाँहरूलाई चाहिँ हामीले लघुवित्त संस्थाहरूले चाहिँ समूह बनाउँदाखेरि चाहिँ सुरुमा 7 दिनको एउटा तालिम दिन्छन् क्या। त्यो तालिममा उहाँले चाहिँ के काम गर्ने, उसको चाहिँ इन्डिजिनियस उसको चाहिँ स्किल के के छ, के काममा व्यवसायमा ऊ चाहिँ के अरे पोख्त छ, बाख्रा पालनमा छ कि अथवा तपाईँको चाहिँ मौरी पालनमा छ कि अथवा सिलाइ बुनाइमा छ कि अथवा व्यापारमा छ कि अथवा कृषि उत्पादनमा छ, त्यो हेरेर समूहमा बसेका मान्छेहरूलाई चाहिँ के गरिन्छ भन्दा पैसा दिन्छ।
त्यो हेर्दै अब त समस्या आउँदैन।
त्यो हेरेर दिएको हुन्छ
तपाईँहरू कर्मचारीले के गर्यो गयो आफ्नो जागिर बनाउने नाममा बनिदिनुहोस् न दिदी भाउजू फुपू भनेर बनाए हिँड्यो
होइन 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 त्यो 7 दिनको तालिममा होइन सर, यसो त्यो 7 दिनको तालिममा नि पैसा के को लागि लाने र पैसा कहाँ प्रयोग गर्ने र कसरी तिर्ने होइन।
होइन, कागजमा भयो व्यवहारमा भएन नि त।
अब व्यवहार हो
ए बनिदिनुहोस् न, तपाईँ बनिदिए मात्रै हुन्छ, हामी चाहिँ दिन्छौँ, घरमा आएर ऋण दिन्छौँ, तपाईँ बनिदिए पुग्छ, नाम मात्रै टिपाइदिए हुन्छ भने गरियो नि त।
होइन, यसो नि लघुवित्त भनेको के हो भन्दाखेरि एउटा यसो भयो क्या हो, हजुर हजुर यो कि
रुवाबासी देखिन्छ अहिले टेलिभिजन सञ्चार माध्यममा हेऱ्यो भने दिदीबहिनीहरूको रुवाबासी किन भयो, त्यो स्थिति सुन्नु न। तपाईँहरू चाहिँ गल्ती गर्दै जाने, दोष चाहिँ अर्काले नियमन गर्दैन भन्ने स्व अनुशासन भन्ने हुँदैन, आचार संहिता हुँदैन।
होइन होइन स्व अनुशासनमा हामी बस्नुपर्छ होइन। अब कोही यसो नि यसो नराम्रो काम त एउटाले गरिदिँदाखेरि त्यो सबैले जस्ट अबजस्ट बोक्नुपर्छ होइन। त्यसले गर्दाखेरि यो अलिकति अस्वस्थ प्रतिस्पर्धा मैले भने नि त्यो अस्वस्थ प्रतिस्पर्धा भएकै हो। र अब अहिले आएर चाहिँ के भयो त भन्दाखेरि एउटा लघुवित्तको ऋणीले अर्को एउटा लघुवित्तमा छान्नुपर्ने अथवा दुईटाभन्दा बढीमा ऋण लिन नपाउने भनेपछि चाहिँ नि अहिले चाहिँ त्यो आफू कन्ट्रोल आफै भइहाल्यो। किन भन्दाखेरि
अहिले लघुवित्तको अवस्था ठिकठाक भयो। राष्ट्र ब्याङ्कले तपाईँ 7 बजे निर्देशन जारी गरेपछि तपाईँले पालना गर्नु तपाईँको
होइन ठिक छैन, ठिकठाक छैन, होइन छैन छैन। यो अहिले पनि तपाईँको के छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले परिस्थितिजन्य कारणले ऋण तिर्न नसक्ने होइन सदस्यहरू ऋणीहरूलाई चाहिँ नि एउटा रिल्याक्सेसन छ होइन, समय तपाईँको भागा तिर्ने म्याद चाहिँ राखिदिएको छ, त्यसले अलिकति मात्रै हो। तर बाहिरी जुन गतिविधि यहाँले देख्नु भएको छ नि, पत्र पत्रिकामा मान्छेले काठमाडौँ आएर यो घेरेको धरना गरेको यहाँलाई थाहा छ, त्यो जमात त अझै चुप लाएर बसेको छैन होइन, किनभने तिनीहरूले चाहिँ तपाईँको दुरुपयोग गरेका छन्।
धरना गर्ने, नारा जुलुस गर्ने हेर्दा
केही मान्छेले दुरुपयोग गरे, त्यसको नेतृत्व गरे र अनि सोझा साझा चाहिँ नि ऋणीहरूलाई पनि भड्काउन लाग्यो। किन भन्नुहुन्छ भने पैसा तिर्न नपरोस् भन्ने जमातमा त अब राम्रै मान्छे पनि लाग्छन् अहिले पनि
त्यो फरक पार्नुभयो। त्योभन्दा पहिला नै लघुवित्तको चाहिँ मिटर ब्याज तिर्न ऋण ल्याएको छ उद्देश्य बिना, लिइदिनुहोस् भनेर घरमा गएको छ, लिएपछि मिटर ब्याजको पैसा तिरेको छ, यतापट्टि त व्यवसाय गरेन बढ्थ्यो, व्यवसाय नगरेपछि त तिर्न सकेन, अनि घर जग्गा घरबास उठ्ने स्थिति भएको छ
होइन। यसो नि, अब लघुवित्त यस होइन, यत्रा लघुवित्त नेपालमा थिए, उनीहरूलाई सजिलै घरमा गएर तपाईँको चाहिँ समूहमा बनाएर पैसा लगानी गर्ने सुविधा दिँदा दिँदै ती ऋणीहरूले चाहिँ ती मान्छेहरूले चाहिँ मिटर ब्याजीसँग पैसा लिनु जरुरी छैन क्या। र ती मिटर ब्याजी मान्छे चाहिँ यो लघुवित्त सदस्य पनि छैनन् साँच्चै भन्ने भने
होइन। अलरेडी ऋण लिएको थियो, जसलाई समस्या थियो लघुवित्त गइदियो, हजुर ऋण लिइदिनुहोस् भन्न गएपछि त खुदो पऱ्यो नि त, लियो मिटर ब्याजमा तिर्यो, यतापट्टि बाख्रा पाल्न कुखुरा पाल्न उद्देश्य जे देखायो त्यो अनुसार गरिएन, अनि आर्थिक समृद्धि पनि भएन, अनि घरबास उठ्ने अवस्था आयो।
त्यो त यदा कदा होला, त्यो त सानो सानो जमातमा होला नि। यत्रो त 60 लाख परिवारहरूमा सबैले यसो मिटर ब्याजको पैसा तिर्न लगाएको त होइन नि होइन
ठ्याक्कै यसले 60 लाख भन्दा चाहिँ एउटा प्रश्न याद आयो कि किन त्यो 60 लाख भने डुप्लिकेसन, तिनवटा चारवटा सहकारीमा ल्याएको लघुवित्तमा ल्याएको कारणले 60 लाख पुग्यो, लिने त उही 20-18 लाखकै हाराहारीमा त होइन नि।
होइन ठेलो त्यसलाई आधी नै बनायो भने 30 लाख त होला नि। ल केही नै मान्छे घर अहिले पनि तपाईँ एक वर्षदेखि त हामीले यसलाई टाइट गरेका छौँ, दुईवटा भन्दा यो हिजो त तपाईँ होइन अहिले मेम्बर त तिनै छ, मेम्बर भए बढाउने काम पनि हुन्छ नि, मेम्बर पनि बढ्छ।
अब घट्दै गयो होला नि त, अहिले घट्यो होला नि त, पहिला मेम्बर त हुने नै भयो, तर ऋणी दिने लिने दिनेको सङ्ख्या चाहिँ घट्यो होला।
ऋणी दिनेको सङ्ख्या पनि अहिले 28 लाखको हाराहारीमा छ, 28 लाखको हाराहारीमै छ। भनिसकेपछि त्यो होइन डुप्लिकेसन अब हुने प्रवृत्ति रोकियो, हिजोको कुरो रोकियो होइन।
भनेपछि अब डुप्लिकेसन चाहिँ फाइनल भइसक्यो, अब रोकियो, विगतको त भइहाल्यो।
अब 7 लाखको सीमाभित्र बस्नुपर्छ, त्यसले गर्दाखेरि अब डुप्लिकेसन गरेर ऋण लगानी गर्ने त्यो परिस्थिति पनि छैन। त्यो त राष्ट्र ब्याङ्कले चाहिँ कडा पनि गर्छ, हाम्रो चाहिँ निरीक्षण पनि हुन्छ र हामी आफै पनि त्यो नियममा बस्नुपर्ने परिस्थिति छ र बस्नुपर्छ। होइन भने यही डुप्लिकेसन हुने भने त भोलि लगेर पैसा तिर्दैन त, अनि संस्था त भोलि कोल्याप्स हुने स्थितिमा आउँछ होइन। प्रोभिजन बढेर जान्छ, खर्च बढेर जान्छ, ऋण नतिर्ने प्रवृत्ति बढ्छ, त्यो भएर संस्था त भोलि चल्दैन। यसैले गर्दाखेरि चाहिँ अब त्यो जुन नियन्त्रणको काम चाहिँ सुरु भइसकेको छ, एक वर्ष विगत एक वर्षदेखि भइरहेको छ। अब त्यसलाई चाहिँ अब बिग्रिएको चिजलाई चाहिँ करेक्सन गर्न टाइम लाग्छ होइन, यो टाइम लाग्छ, तर त्यसलाई हामी करेक्सन गर्दै पनि गइरहेका छौँ। हामी आफै सुध्रिने काम हामीले गरेका छौँ, हाम्रो पार्टबाट भएका चाहिँ त्रुटि कमजोरी हामी सच्याउन तयार पनि छौँ, सच्याएका नै छौँ। र अहिले जो जमातले जसले पैसा तिर्न पर्दैन, तिर्न हुँदैन, मिना हुन्छ भन्छ नि, यत्रो 4.5 खर्ब पैसा मिना गरेर राज्यले सक्छ? राज्यको त्यो क्षमता छ? छैन नि त। त्यसले गर्दाखेरि चाहिँ बरु तिर्न सकिँदैन भने त्यस्तो किसिमको चाहिँ ऋणीहरूलाई चाहिँ ब्याङ्कमा सम्पर्क गर्नुहोस् होइन। अनि त्यो सम्पर्क गरिसके पछाडि समय तिर्ने समय पनि हामी बढाउँछौँ र परिस्थितिले तिर्नै सकिएन, आर्थिक गतिविधि यस्तो मन्दी छ होइन, मान्छेको चाहिँ यो गतिविधि चलायमान छैन, हाम्रो अर्थतन्त्र त वास्तवमा अब अहिले शिथिलै छ नि त होइन। त्यो स्थिति त्यसले गर्दाखेरि चाहिँ नि ऋणीहरू र ब्याङ्कहरू बिचमा बसेर चाहिँ यसको समाधान निकाल्न सकिन्छ। तर बाहिर तपाईँको आवाज निकालेर तिर्नै पर्दैन भन्ने हिसाबले गयो भनेदेखि त कर्जाको जुन एउटा चाहिँ एउटा जुन छ नि गुण सिस्टम छ नि, त्यो त कोलाप्स चक्र, त्यो चक्र त बिग्रिन्छ।
चक्र भनौँ न त, चक्र बिग्रिन्छ।
आजको यो समस्याले गर्दाखेरि ऋण मुना हुने हो भने भोलि पनि त्यो समस्या आउन सक्छ र हरेकपल्ट राज्यले त्यसलाई चाहिँ नि मिना गर्दै जाने हो भने ब्याङ्क वित्तीय संस्था कोलाप्स हुन्छ नि सर।
कटौसले यतिखेर चाहिँ नि आर्थिक सङ्कट भन्दा एसियाली विकास ब्याङ्क र वर्ल्ड ब्याङ्कले चाहिँ नेपालको अर्थतन्त्र सुधार उन्मुख भयो भनेको छ। एकातिर ब्याङ्कहरूमा तरलता चाहिँ झन्डै 7 खर्ब, करिब करिब 7 खर्बको हाराहारीमा पुगेको छ र राष्ट्र ब्याङ्क दिनदिनै खिच्ने अवस्था छ कि सुध्रेको देशको अर्थतन्त्र?
होइन, अब सुध्रिन त विगतभन्दा अब सङ्केत त सुध्रिएको सङ्केत देखिन्छ। बाह्य हाम्रो चाहिँ नि आर्थिक यो चाहिँ नि अर्थतन्त्र मजबुत छ होइन, जुन हाम्रो विदेशी विनिमयको चाहिँ सञ्चित पर्याप्त छ। तर आर्थिक रूपले हेऱ्यो भने त केही सुधार छ भन्छौँ, तर पनि के छ भने कर्जाको डिमान्ड छैन अझै पनि होइन। लिक्विडिटी तपाईँको बढेर गएको छ, पैसा बजारमा छ, तर जनताले पैसा लिएर लगानी गरेर उत्पादन गरेको चिज बेच्ने त्यो अझै पनि उनीहरूले भेटेको छैन क्या। त्यसले गर्दाखेरि अहिले वाणिज्य ब्याङ्कमा पैसा पर्याप्त छ, वाणिज्य ब्याङ्कबाट हामीले पैसा ल्याउँछ, हामीसँग नि पैसा छ, तर पनि के छ त भन्दाखेरि यो पैसा लगेर भोलि तिर्न सकिँदैन कि सर, यो हामीले उत्पादन गरेर चाहिँ बिक्री हुँदैन होइन भन्ने अझै छ। त्यसले गर्दाखेरि अब आर्थिक गतिविधि यो आर्थिक जुन आन्तरिक चाहिँ हाम्रो अर्थतन्त्र छ त्यो।
त्यो अझै चलायमान बनिसकेको छैन। तर के हो भन्दा हिजो अस्तिको जस्तो एकदम लिक्विडिटी क्राइसिस भएर एकदम समस्या भएको पनि अवस्था छैन। तर पनि हेर्नु होटलहरूमा गयो भने पनि अब अलिक सुस्तै देखिन्छ
जस्तो तपाईँहरूले इन्भेस्ट गर्दाखेरि, तपाईँले इन्भेस्ट गर्दा त अध्ययन गरेर पक्कै गर्नुहुन्छ, इन्भेस्टलाई प्रमोट पनि गर्नु होला।
व्यापार व्यवसायमा।
ल मानव बाख्रा पाल्न दिनुभयो, बाख्रा खसी कसले उत्पादन गर्ने, त्यसको मार्केट एक्सेस खोजिदिनेतिर पनि तपाईँहरूले केही अलिकति आफ्नो भूमिकालाई बढाउन
अब अहिले हामीले चाहिँ वास्तव त्यो हाम्रो त्यो एउटा चाहिँ मार्केटिङ त्यो एक्सेस हामीले पुऱ्याउनु पनि पर्थ्यो होला होइन, त्यो पनि छ। अहिले चाहिँ हामीले लोकल बडीहरू चाहिँ स्थानीय निकायहरूसँग समन्वय गरेर बाख्रा उत्पादन गर्ने हो भने, पालन गर्ने हो भने त्यसको बजारीकरणको निम्ति पनि उहाँहरूसँग चाहिँ हामी अहिले चाहिँ सहकारीमा काम गर्न खोज्दैछौँ। अब कृषि उत्पादन गर्दाखेरि तपाईँको चाहिँ नि जेटिएसँग चाहिँ नि हाम्रा ऋणीहरूलाई चाहिँ नि राखेर त्यहाँ तालिम दिएर त्यसलाई उत्पादनमा अलिकति व्यावसायिकता कसरी ल्याउने भन्ने किसिममा पनि हामी त्यो काम गर्दैछौँ। त्यस्तै किसिमले अन्य स्किल डेभलपमेन्टका कुराहरू पनि स्थानीय निकायसँगको समन्वयमा त्यो चाहिँ ब्याङ्क आफैले त त्यो तालिम दिन सक्दैन, समन्वयकारी भूमिका हो।
त्यो वातावरण मिलाइदिनु। तपाईँहरू चाहिँ इन्टेलेक्चुअल हुनुभयो, तपाईँले यसरी चाहिँ गइयो भने हामी आर्थिक समस्या हुन सक्छौँ भनेर
हामीले वित्तीय सेवा उपलब्ध गराउँछौँ र त्यो निकायहरूसँग चाहिँ समन्वयमा चाहिँ नि अनि ऋणीहरूको चाहिँ जुन स्किललाई पनि प्रमोट गर्ने, उनीहरूको चाहिँ उत्पादनलाई पनि प्रमोट गरिदिने र त्यसलाई चाहिँ बजारसम्म लाने किसिमको एउटा लिङ्केज स्थापना गर्ने हिसाबले चाहिँ नि अहिले हामीले चाहिँ ग्रामीण लघु वित्तले काम गर्दैछ र हामीले त्यो गर्नु पनि पर्छ होइन। हामीले पैसा मात्रै दिएर चाहिँ नहुने रहेछ, किन भन्दाखेरि होइन हामीले पैसा दिन्छौँ, हुन त एउटा ब्याङ्कले उत्पादन दिने भनेको चाहिँ नि वित्तीय चाहिँ नि सेवै हो, दिने नै हो, तर त्यो आफूले दिएको सेवालाई चाहिँ राम्रोसँग त्यो सेवा राम्रो होस् र त्यसबाट रिटर्न पनि आओस् होइन, प्रतिफल आओस् भन्नको निम्ति हामीले केही मिहिनेत चाहिँ गर्नुपर्ने अवस्था छ।
दायित्व पुरा भएन, सुविधा दिने हो, सेवा हो, प्रतिफल आओस् भन्नलाई त थोरै मेहनत गर्नै पर्यो।
त्यसमा हामी सबै लघुवित्तकर्मी, ब्याङ्क वित्तीय संस्था लाग्नु पनि पर्छ।
ग्रामीण विकासको उद्देश्य त गाउँको स्थानीय विकास गर्नलाई नै होला। त्यो विकास के के माध्यमबाट के के गर्दा हुन्छ, जस पैसा लिएर दियो, एउटा ऋण खडा गर्यो, ऋण दिएर चाहिँ समस्या समाधान नहुने भएपछि तपाईँहरूको अब कार्ययोजना चाहिँ नयाँ के त ग्रामीण विकास लघुवित्तको कसरी चाहिँ अगाडि बढ्ने हिजोको पाठ सिकेर
सही कुरा। अब हामीले अहिले हामीले भन्यो, हामीले परम्परागत जस्तो ग्रामीण विकास ब्याङ्कले यो लघुवित्त सेवा सुरु गर्दाखेरि पनि बङ्गलादेशमा चाहिँ ग्रामीण विकास ब्याङ्कको जुन मोडल थियो त्यसको रेप्लिकेट ट्याक्लै गरेको थियो।
मोडल थियो
र त्यहाँ पनि के छ भन्दा अहिलेको 1980 85 80 पछाडि त्यहाँ सुरु भएको त्यो एउटा प्रोग्राम चाहिँ आज आइसक्दाखेरि ग्रामीण 2 भनेर चाहिँ नि उनीहरूको अलिकति पुरा अपग्रेडेड भर्सन छ क्या, तर हामी चाहिँ त्यो पहिलेकै भर्सनमा छौँ।
अपग्रेडेड,
त्यसले गर्दा अहिले अलिकति समस्या पनि आएको छ, यसलाई अलिक सुधार लानु पनि पर्नेछ। नेपाल राष्ट्र ब्याङ्कले एउटा अध्ययन गरेको पनि छ, त्यसको आधारमा अझै पनि वास्तवमा समस्या पहिचान त भयो, त्यसलाई समाधान कसरी गर्ने भन्ने विषयमा अझै पनि राज्य लाग्नुपर्ने, राष्ट्र ब्याङ्क लाग्नुपर्ने र हामी लघुवित्तकर्मी पनि लाग्नुपर्ने अवस्था छ। र अब साँच्चै भन्ने हो भने हामीले यो लघुवित्त क्षेत्र बाहिर चाहिँ के भयो भन्दाखेरि लघुवित्त चाहिँ मिटर ब्याजी हुन्, यिनीहरू चाहिँ मान्छे माराउने जस्तै जस्तै हुन्, घरबाट उठी बासे लगाइदिए भनेर घर बन्द गरेको, ताला लगाइदिएका केसहरू दुनियाँ केस टिभीमा पनि देखाएको देखिन्छ होइन।
मिटर ब्याजी जस्तै जस्तै प्रकृति भयो भने मिटर ब्याजी भनेका छैनन्। छ छ
अब काहीँ काहीँ चाहिँ लघुवित्तका कर्मचारीहरूले पनि अलिकति चाहिँ त्यस्तो गरेको खालको पनि देखियो क्या। ती कुराहरूमा चाहिँ हामी अब है त्यसलाई हामीले नियन्त्रण गरेका छौँ।
त्यो गर्न त दबाब दिनु होला नि तपाईँहरू जस्तै माथिल्लो निकायले ल उठाऊ जसरी हुन्छ तिमीले फलो गरेर ल्याऊ भनेपछि उसको जाहेरको सवाल छ, नभए कारवाही हुन्छ।
हजुर बस ठिक छ, हो त्यो पनि भएको। त्यसलाई हाम्रो एनएमबिए भन्ने पनि छ, म एनएमबिएको मेम्बर पनि हो त्यो होइन। अब लघुवित्त ब्याङ्क अब त्यो छाता सङ्गठन हो।
एनएमबिएले के गर्छ, किन एनएमबिए स्थापना भयो,
छाता सङ्गठनले चाहिँ अहिले के गर्यो त, भूमिका के हो भन्दाखेरि अब अहिले हामीले जुन व्यथिति विकृतिहरू छन् नि यसलाई चाहिँ नि हामी पनि स्वनियमनमा बस्नुपर्छ, लघुवित्त संस्थाहरू पनि एउटा चाहिँ डिसिप्लिनमा बस्नुपर्छ, त्यो जेजाति भन्ने कुरा हामीले गर्नु हुँदैन।
भूमिका के त्यसको भन्नु त?
र अब हामीले चाहिँ नाफै मात्रै कमाउनु निम्ति चाहिँ घरमा ढुकेरै पैसा उठाउनुपर्छ भन्ने होइन कि त्यो उसलाई पैसा दिँदैखेरि पनि उसको निड आइडेन्टिफाई गरेर दिनु पऱ्यो, उसको त्यो त्यस अनुसारको पैसा दिनु पऱ्यो। उसले 10 ठाउँबाट पैसा लिएको छ भने अर्को छोडिदिनु पऱ्यो र आफ्नोमा दिनु होइन भने आफूले छोडिदिनु पऱ्यो क्या। मेम्बर बढाउने क्षणिक नाफा गर्ने काममा हामी लाग्न हुँदैन भनेर त्यो किसिमको एउटा हामीले वातावरण बनायौँ, एउटा चाहिँ हामीले कोड अफ कन्डक्ट पनि बनाएका छौँ, त्यो सबैतिर हामी सर्कुलर पनि गरेका छौँ। र अहिले हामी चाहिँ नि अब अटोमेटिकल्ली के भयो त भन्दाखेरि अब त खुम्चिनु पर्ने स्थिति त्यसै पनि छ नि त, खुम्चिन्छ। तर खुम्चे पनि के हो त भन्दाखेरि एउटा मान्छे एक ठाउँ बस्यो भने उसले चाहेका रिक्वायरमेन्ट त्यहीँबाट पुरा गर्छ, वित्तीय आवश्यकता पुरा गर्छ होइन। र उसलाई चाहियो भनेदेखि त तपाईँ त्यहाँ मन नपरे छोडेर अर्कामा जान त उसलाई चोइस पनि छ होइन। जसले राम्रो सेवा दिन्छ होइन, जसले राम्रो सेवा दिन्छ उसँग बस्ने, सेवा नगर्ने छोड्ने काम त भोलि अबको दिनमा सजिलो भयो क्या। हिजोको दिनमा के जहाँ बसे पनि के थियो भन्दाखेरि चाहिँ नि त्यहाँ पैसा ल्याए पनि भयो, त्यो पैसा ल्यायो नतिरे पनि भयो भनेपछि त अबको दिनमा भोलि पैसा ल्याएर तिरिएन भने त भविष्य पनि त अलिकति अन्धकार होला नै ऋणीहरूको। किन भन्नुहुन्छ भने भोलि त तपाईँको चाहिँ नि यो कालो सूचीमा पर्ने सम्भावना बढ्छ, कालो सूचीमा परिन्छ। अब कुनै ब्याङ्क वित्तीय संस्थाले पत्याउँदैनन्, विदेशमा छोराछोरी पढाउनु पर्यो भने पनि त कर्जा सूचना केन्द्रको उसको कुरा आउँछ, नागरिकता बनाउने कुरा आउँछ।
स्वीकृति मात्र पाइएन, हजुर,
राज्यले यसमा चाहिँ अलिकति नि सोसल सेक्युरिटीका जुन फेसिलिटीका कुराहरू छन् योसँग चाहिँ यो लघु वित्तको चाहिँ यो बिना धितो पैसा दिएको हो नि त।
मिलाउनु पर्यो,
म आज लगेको पैसा तिर्दिनँ भनौँ त त्यहाँ उपाय त केही छैन नि सर। ऊ डिसिप्लिनमा बस्यो, मैले पैसा लिएको हुँ, मोरल उसले राखेर मैले पैसा तिर्छु भनौँ भने पैसा तिर्ने हो क्या। मैले आज पैसा अर्काको मनभित्र त पस्न सकिँदैन नि त। आज उसले पैसा लिएको छ, 2 वर्ष 4 वर्ष भयो, अर्को दिनमा आइज पैसा नतिर्ने हुन्छ, मसँग छैन, अहिले दुरुपयोग गर्ला के होला, तिर्दिनँ भनौँ भनेदेखि त उसलाई चाहिँ कालो सूचीमा राख्ने बाहेक हामीसँग हतियार केही पनि छैन, जग्गा जमिन छैन, रोका गरौँ भने लिलाम गरेको केही पनि छैन।
कोल्याटरल केही हुँदैन,
भनिसके पछाडि चाहिँ नि यो कुरालाई चाहिँ अझै कन्ट्रोल गर्नको निम्ति चाहिँ अन्य विदेशहरूमा पनि रहेछ क्या, सोसल सेक्युरिटीको कुरा टाइप गरे, बिजुलीको मिटर पैसा तिर्ने कुराहरूमा टाइप गरेर छ। त्यहाँ तपाईँको चाहिँ यो ऋण लिएर नतिर्ने मान्छेको त्योसँग पनि जोडिएको हुँदो रहेछ होइन। पानीको बिजुली पानी छ, पानी बिजुली तपाईँको अहिलेको वृद्ध भत्ता होला, तपाईँको अहिले तपाईँको चाहिँ यो एकल महिला भत्ता होला होइन, तपाईँको यो घर बाटो सिफारिस गरिदिने होला, अथवा तपाईँको नागरिकताको सिफारिस गर्ने कुरा होला, वैदेशिक रोजगार, यी काहीँ न काहीँ कुरामा चाहिँ यसलाई जोडिदिने हो भने मलाई लाग्छ रियल निडी पिपुलले पैसा लिन्छ, उसले सही ठाउँमा सदुपयोग गर्छ र उसले आफ्नो उन्नति पनि गर्छ, अर्थतन्त्रलाई त्यसले योगदान पनि पुर्याउँछ।
कहीँ न कतैसँग जोडिनु पर्यो।
होइन भनेदेखि तपाईँको चाहिँ ब्याङ्क अहिले त हामी त कस्तो निरीह भयौँ भन्नुहुन्छ भने पैसा दिएको छ, पैसा त यसो नि लघु वित्तको कामै के हो भन्दाखेरि ब्याङ्क पिपल चाहिँ ब्याङ्कमा आउँदैन भन्छ क्या, यसको सिद्धान्त त्यो होइन।
सिद्धान्त चाहिँ ब्याङ्क पिपलकोमा जान्छ भनेर
ब्याङ्क गोस होइन, bank goes to the people door step भन्छौँ। अनि घरमा गएर पैसा दिने भनेको तपाईँको चाहिँ ग्रुपमा बनाउने, तपाईँले के आवश्यकता छ भने मलाई पैसा चाहियो भन्छ, म बाख्रा पाल्छु भन्छ, तर उसले चाहिँ अलरेडी तपाईँको 5वटा ठाउँ ठाउँ पैसा लिएको ठाउँ त अर्कोले नथाहा नहुन नि सक्छ नि। अहिले त के भयो त कर्जा सूचनासँग टाइप भएको हुनाले ठ्याक्कै देखिने, उसले लुकाएर पनि लुकिने कुरो भएन होइन, देखिन्छ।
त्यो बेला पनि तपाईँहरूले अध्ययन गरेकै पाइन्थ्यो।
हिजोको दिनमा थिएन र तर अझै त अब हाम्रो
सीमित तपाईँ 52वटा संस्था छ होइन, 52वटा संस्थामा त तपाईँहरूले के छ यसको स्ट्याटस भनेर खोजेर अध्ययन गरेर त सकिन्थ्यो नि त।
हिजोको दिनमा होइन, हिजोको दिनमा चाहिँ एउटा के रहेछ, अब यहाँ हाम्रो पनि एउटा हाम्रो
त्यो तपाईँहरूको कमजोरी भएकै हो नि। तपाईँलाई के लाग्छ यो नेपालको सन्दर्भमा 52वटा लघुवित्त संस्था बढी हो कि कम हो कि?
होइन, यो त 52 त अहिले घटेर 100वटा घटेर आउँदैछ, यो त घटेर अझै तपाईँ अझै यसको आदिमा आउनुपर्छ।
अहिले जुन जति ब्याङ्क वित्तीय संस्था छन् नि
किन भन्नुहुन्छ भने भोलिका दिन भविष्य हेर्ने हो भने तपाईँको चाहिँ नि सानो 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 ठाउँहरूमा छ नि त, एउटा सानो संस्थाले तपाईँको लङ टर्म त दिन सक्दैन।
30,000भन्दा बढी सहकारी छ, 52-55वटा चाहिँ लघुवित्त ब्याङ्क र सत्ता जोड्ने छ तपाईँ।
यत्रो यत्रो 52 यो त अहिले घट्दै आएको छ, मर्ज एक्विजिसन हुँदैछ, यो त घटेर अझ यसको आदि यो चाहिँ 20, 25, 30को हाराहारीमा आयो भने अलिकति चाहिँ एउटा चाहिँ स्ट्रेन्थेन पनि बढ्ला होइन, यसको नेटवर्क पनि बढ्छ। थोरैले दिने र धेरैको बिच अस्वस्थ प्रतिस्पर्धा यसले पनि भएको हो क्या। त्यसैले गर्दाखेरि संस्थाहरू चाहिँ अलिकति मर्ज भएर चाहिँ ठुलो साइजमा आउनुपर्छ।
त्यसका लागि तपाईँहरूको अहिले पुरानो गठन भएको एनएमबी संस्थाले चाहिँ के गर्छ?
हजुर,
अहिले जुन संस्था एउटा गठन गर्यो भन्नु नि छाता संस्था, त्यसले चाहिँ यसलाई प्रयोग गरिरहेको छ घटाउने
त्यो चाहिँ विगत यस्तो यस्तो होइन, यिनीहरू त अब यस्तो नि, अब चाहिँ हामी आफू बस्छौँ, हाम्रा समस्याहरू त्यहाँ केलाउँछौँ, अब योभन्दा राम्रो कसरी बनाउने भनेर त्यहाँ छलफल गर्छौँ होइन, अहिलेकै समस्यासँग कसरी जुझ्ने भन्ने छ होइन, कुनै एउटा संस्थालाई समस्या पऱ्यो भने सामूहिक रूपले हामीले कसरी सहयोग गर्ने यस किसिममा हिसाबमा छौँ। र हामी आफै पनि के छौँ त भन्दाखेरि यो व्यथिति र विकृति हामीबाट निक्लिनु हुँदैन, हिजो गरेका छौँ त्यसलाई करेक्सन गर्नुपर्छ, अबको दिनमा गर्नु हुँदैन र संस्थालाई राम्रो रूपले लानुपर्छ भन्ने हिसाबमा एनएबिए छाता एउटा सङ्गठन हो, त्यो त एउटा चाहिँ नन प्रफिट अर्गनाइजेसन हो, हाम्रो त्यहाँ हो, त्यहाँ चाहिँ नि अब
तपाईँहरूकै सङ्गठनको चाहिँ नि प्रतिनिधित्व। ओके, अन्तिम क्वेसन मैले सोध्न छुटेको, यहाँले भन्नुपर्ने विषय केही छ भने यो समयमा।
मैले चाहिँ
अर्को चाहिँ के हो भने लघुवित्तको भविष्य जुन उद्देश्य मर्म अनुरूप स्थापना भयो त्यसको सही मार्गमा काम गर्नको लागि के समस्या चुनौती छन्, त्यसको समाधानको उपाय के देख्नुहुन्छ?
अब अहिलेको लघुवित्त संस्थाको यो प्रमुख समस्या भनेको के छ भने यो बाह्य जुन हाम्रो चुनौती छ, मैले भनिहालेँ यो विभिन्न एउटा चुनौती भनेको एउटा चाहिँ मल्टिपल फाइनेन्सिङ भनेको बहु ब्याङ्किङ छ होइन, डुप्लिकेसन छ, यसलाई हामी आफैले नियन्त्रण गर्नुपर्छ, हामी आफै स्वनियमन बस्नुपर्छ होइन, नाफा कमाउने मात्रै होइन कि सेवा पनि दिने र संस्था पनि टिकाउने हिसाबमा हामी जानुपर्छ, एक नम्बर।
ती के के हुन् पोइन्ट वाइज 1 2 3 र समाधानको उपाय सहित भन्नु न।
दोस्रो कुरो के हो भन्दाखेरि यो लघुवित्त संस्थाले प्राप्त गर्ने जुन रिसोर्स छ नि, जुन स्रोत छ, हामी आफूले चाहिँ डिपोजिट कलेक्सन गर्न पाउँदैनौँ, हाम्रा ऋणीहरूबाट मात्रै पाउँछौँ भने यो लघुवित्त संस्थालाई डिपोजिट कलेक्सन गर्न पब्लिकसँग पनि पैसा लिन सक्ने त्यो एउटा चाहिँ स्रोतको सुनिश्चितता चाहियो, त्यो चाहियो। दोस्रो कुरो के भने राज्यबाटै पनि लो कस्टमा चाहिँ स्रोत उपलब्ध गर्ने किसिमको यो एउटा चाहिँ दीर्घकालिक कोषको व्यवस्था हुनुपर्छ। होइन भने हामीले त कमर्सियल ब्याङ्क र विकास ब्याङ्कहरूसँग पैसा ल्याएर पैसा जति पनि त्यति ल्याउनु पर्ने स्थिति छ नि त, किनभने हामी ल्याएको पैसा पनि तिर्नुपर्छ र ब्याङ्कहरूबाट ल्याएको जस्तै अब लघुवित्त संस्थाभित्रकै पनि मेरो आफ्नै कुरा गर्नुहुन्छ भनेदेखि 6-6.5 अर्ब पैसा चाहिँ हामीले अन्त ऋण ल्याएका छौँ, त्यो पैसा तिर्नुपर्छ नि त। त्यो तिर्नको निम्ति पनि 3-3 महिना किस्ता हुन्छ, 3 महिना किस्ता तिर्नको निम्ति पनि अब जनताले पैसा तिर्दैन भनेदेखि त फेरि ऋणै ल्याएर तिर्नु पऱ्यो नि त। कमर्सियल ब्याङ्कको पैसा नतिर्ने भने त्यो पनि जनताकै पैसा त्यहाँ जम्मा भएको छ नि त। त्यसले गर्दा राज्यले चाहिँ एउटा यसो चाहिँ यो स्रोतको सुनिश्चितता त गरोस् भन्ने चाहिँ हामी जोरदार माग गर्छौँ। हाम्रो एनएबीले पनि त्यो माग गरेको छ र हामी लघुवित्त कर्मीको पनि त्यो एउटा अपेक्षा पनि छ। एउटा दोस्रो कुरा। तेस्रो कुरो के हो भन्दाखेरि लघुवित्तको विरुद्धमा जुन अहिले अनार्गल प्रचार छ, तपाईँ यो भ्रम सिर्जना गरिएको छ, अब पर्साईकै नाम तपाईँले सुन्नु नै भएको छ, हाम्रो ग्यावालीको नाम सुन्नु नै भएको छ, होइन नजाउँ होइन, यो त्यो नाममा विभिन्न नाम आएको छन्।
नाम लिएर नजाउँ, नाम लिएर नजाउँ होइन,
यसलाई चाहिँ यसको चाहिँ समाधानको निम्ति चाहिँ राज्यले अलिकति तदारुकताको साथ काम गरिदिनुपर्छ। र अघि यहाँले भन्नु छ 7 बुँदे सहमति के के भन्नुभयो, अब यी कुराहरूलाई पनि वास्तवमा कुन कुन कुरालाई चाहिँ पालना गर्नको निम्ति चाहिँ राज्यले पनि इनिसिएसन गरिदिनु पर्यो।
त्यो पालना गर्ने दायित्व तपाईँको हो।
त्यो भयो भने त हामी आफू पालना गरिहाल्छौँ। र यी 3-4 कुरालाई चाहिँ नि अब तत्काल चाहिँ नि एउटा नियन्त्रण गर्ने अथवा त्यसलाई चाहिँ नि समाधान गर्ने चाहिँ नि एउटा उपाय कहीँ निक्ल्यो भनेदेखि चाहिँ नि लघुवित्त संस्थाहरू चाहिँ भोलिको दिनमा चाहिन्छन्, अपरिहार्य छन्। किनभने चाहिँ लघुवित्त संस्थाको सेवा चाहिँ यो नचाहिने भने त्यसलाई चाहिँ अहिले हामीले भ्याकुम राखेर छोडिदिने भने त्यो जमातको समूहलाई सेवा दिने संस्था चाहिँ भोलि कुनै पनि संस्था कुनै पनि निकाय राज्यले चाहिँ स्थापना गर्नलाई गाह्रो पनि पर्छ। त्यसले भएकालाई सुधार लानुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यति भन्दै म अब आज यो एनटिभी नेपालमा आएर समग्र यो चाहिँ लघुवित्त संस्था क्षेत्रको अवस्था र ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको विषयमा केही भन्ने अवसर दिनुभयो, यो मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले नेपालको लघुवित्तको समस्या र त्यसका समाधानका उपायहरू के हुन सक्छन् भनेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।